Hello and welcome to another video. Himalayan Bank लिमिटेडको हामीले चार्ट हेर्ने हो भने आजको दिनमा चाहिँ यो एकदमै राम्रोसँग बढेको छ। लगभग यो चाहिँ आज 6%ले बढेको छ र भोल्युम हेर्ने हो भने भोल्युम पनि आज बढ्दाखेरि चाहिँ राम्रै आएको छ। र अब चाहिँ हामीले यसको लङ टर्मको चार्ट हेर्ने हो भने यसले चाहिँ यो अघिल्लो बुलमा चाहिँ 540को लेभलमा टप लगाएको थियो। यो लेभलमा यसले टप लगाएपछि यो चाहिँ एउटा लामो समयको लागि करेक्सनमा आयो र यसमा जुन करेक्सन हुन्छ, करेक्सन आउँदाखेरि चाहिँ फ्ल्याट टाइपको चाहिँ करेक्सन आएको छ। एबिसी गरेर ए वेभको लागि डाउन आयो, त्यसपछि एबिसी गरेर बी वेभको लागि गयो र first second third fourth fifth गर्दै यो चाहिँ यसरी सी वेभको लागि डाउन आयो। यहाँनिर चाहिँ 3 3 र 5को स्ट्रक्चरमा चाहिँ यहाँनिर करेक्सन आएको छ र जुन यसको ओभरअल करेक्सन हुन्छ यो चाहिँ लगभग 167को लेभलमा चाहिँ कम्प्लिट भयो। र यो लेभलमा यसको ओभरअल करेक्सन कम्प्लिट भएपछि त्यसपछि यसले यहाँनिर 5 वेभको चाहिँ जुन इम्पल्सिभ मुभमेन्ट हुन्छ त्यो चाहिँ यहाँनिर फर्म गरेको छ। यहाँनिर इम्पल्सिभ वेभ चाहिँ फर्म भएको छ। First second third fourth fifth गर्दै यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो एबिसी गरेर डाउन आयो र सेकेन्ड वेभको डाउन आउँदाखेरि जेनरली 0.618को लेभलसम्म आउने गर्छ। यसले एक्ज्याक्टली यो 0.618को लेभललाई हिट गरेर त्यसपछि एउटा राम्रो खालको क्यान्डल चाहिँ फर्मेसन गरेको छ। अब यसलाई चाहिँ हामीले एलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने यो वाला जुन चार्टको फर्मेसन छ यो चाहिँ एकदमै राम्रो खालको फर्मेसन हो, किनकि यो एउटा फर्स्ट वेभ जाँदाखेरि यसको यहाँ सब वेभ हेर्ने हो भने यो पनि क्लियरली यहाँ 5 वेभमा बढेको देखिन्छ भने यो डाउन आउँदाखेरि यहाँनिर 3 वेभमा चाहिँ डाउन आएको यो पनि हामीले क्लियरली देख्न सक्छौँ। र अबको यसको मुभ भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हो र हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ जेनरली 1.618को लेभलसम्म चाहिँ थर्ड वेभ चाहिँ एक्सटेन्ड भएर जाने गर्छ र यसको मिनिमम टार्गेट भनेको यो 450को लेभलतिर छ। आउने दिनमा एचबिएलको प्राइस बढेर बिस्तार बिस्तार अझै माथि जान्छ भने यसको चाहिँ अलिकति लङ टर्मको टार्गेट चाहिँ यो 450को लेभलतिर पुग्न जान्छ। लगभग यो लेभलबाट अझै यो 90% यहाँनिर माथि बढ्न बाँकी नै छ। अब सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यसको एउटा जुन अघिल्लो रेजिस्टेन्स लेभल थियो यसलाई हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ 311को लेभल। यो 311को लेभलबाट चाहिँ केही सर्ट टर्मको लागि करेक्सन आउन सक्छ र यो लेभलमा चाहिँ एउटा स्मलर डिग्रीको 1 2को सेटअप यसरी फर्मेसन हुन सक्ने पनि प्रोबेबिलिटी छ। लङ टर्मको लागि तपाईँहरूले लगभग यसको यो 450को लेभललाई फोकस गर्न सक्नुहुन्छ भने सर्ट टर्मको लागि जुन एउटा अघिल्लो रेजिस्टेन्स लेभल छ 311को यसलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब यसको ओभरअल स्ट्रक्चरको कुरा गर्ने हो भने मैले चाहिँ यसको ओभरअल स्ट्रक्चर हेर्ने हो भने चाहिँ यहाँनिर क्लियरली चाहिँ एउटा करेक्सन लगभग यो 167को लेभलमा कम्प्लिट भएको देखेको छु र त्यसपछि यहाँनिर एउटा 1 2को चाहिँ बुलिस सेटअप चाहिँ यहाँ फर्मेसन भएको देखेको छु र आउने समयमा चाहिँ यसको चाहिँ अब प्राइस चाहिँ बढेर माथि नै जाने देखिएको छ र यही सिनेरियो चाहिँ यसको हाई प्रोबेबिलिटीमा छ। र धेरै जस्तो कमर्सियल ब्याङ्कको चाहिँ यसै गरी 1 2को सेटअप चाहिँ फर्मेसन भएको छ। त्यही कारणले मैले चाहिँ धेरै जस्तो कमर्सियल ब्याङ्कहरू चाहिँ बढेर अब माथि नै जाने देखेको छु र तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नु होला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।